आहा, कति स्वादिष्ट भिन्डी बन्यो हेर्नुहोस् त हजुर। ल, welcome to my new blog। घरैबाट भिडियो बनाउँदैछु मैले। यहाँ बर्तन धुँदैछु है, बिहानको नास्ताको बर्तन धुँदैछु। अनि हजुरहरूले के गर्दै हुनुहुन्छ? अनि यहाँ चुला उला साफ गरेर खाना बनाउने तयारी। मलाई फेरि चुला फोहोर भयो भने खाना बनाउनै मन लाग्दैन, एकदम साफसुथ्रा हुन जरुरी हुन्छ चुला है। अनि सट्ट लाएर भाँडा धोएर यहाँ चुला साफ गर्दैछु। अनि ल हेर्नुहोस्, अब खाना बनाउने तयारी। ल यी डब्बाबाट चावल निकालेर भात बसाल्न लागेको, ल हेर्नुहोस् है। अनि खाना चाहिँ मैले अलि थोरै नै पकाउँदैछु, किनकि घरमा हामी आमा छोरा मात्रै छौँ आज। अनि त्यही भएर खाना बनाउँदैछु है। ल हेर्नुहोस् है, चामल निकालेर ल्याएर सट्ट नलमा आएँ धुनको लागि। अनि चावल धोएर, चावल मतलब अब चामल, हाम्रो भाषामा त चामलै भनिन्छ के अरे है। अनि ल हेर्नुहोस् है, चट्ट लाएर नलमा धोएर अनि मैले यहाँ चावल बसालिसकेँ। भात के भात साथीहरू, भात हाम्रो भाषामा त भात भनिन्छ नि। अनि चट्ट लाएर फ्रिज खोलेँ, सब्जी के बनाउने भनेर हेर्दा यस्तो भिन्डी अनि देखेँ, अन्त भिन्डी लिएर आएँ, टमाटर निकालेँ है। अनि आज भिन्डीको सब्जी बनाउनु पर्यो भनेर अनि दुईवटा टमाटर पनि निकालेँ, अनि मिर्ची पनि निकालेँ। ल हेर्नुहोस् है। अनि त्यहाँबाट मैले आज कसरी खाना बनाउँदैछु भनेर ल हेर्नुहोस् है साथीहरू। अनि यहाँ चट्ट लाएर भिन्डी पनि धुँदैछु है। अनि ल हेर्नुहोस् है, अब खेतीमा अब कहाँ कहाँबाट आएको हुन्छ नि त, एकदम राम्रो सफा पानीले धुन जरुरी हुन्छ है। दुई तिन फेर धुनुपर्छ। अब क्यामराम्यान नहुनको कारणले गर्दा एउटा हातले मोबाइल समातेकी छु, एउटा हातले भिन्डी धुँदैछु है। ल साथीहरू, अनि हजुरहरूले कसरी बनाउनुहुन्छ भिडियो त्यो पनि भनिदिनु होला। मैले चाहिँ यसरी नै बनाएकी छु। ल यहाँ भिन्डी चाहिँ धोएर सकेँ, अब चाहिँ काट्नलाई चाहिँ तयारी गरेँ कि है। अब क्यामराम्यान नहुँदाखेरि काटेको भिडियो चाहिँ बनाउनै भुलेछु, काटिसकेको भिडियो चाहिँ आयो। ल अनि यहाँ मैले टमाटर रेडी गरेर अदरक लसुन कान्दा मिर्ची सबै रेडी गरिसकेँ। अनि अब चट्ट लाएर कराई बसालेँ, अनि त्यसमा अलिकति तेल हालेर अलिकति जिरा हालेँ, अनि जिरा पनि रातो भयो। अनि त्यसपछि चट्ट ज्वाइँ पारेर के भन्छन् त्यो प्याज अनि खुर्सानी पनि हालेँ है। अनि ल हेर्नुहोस्, यसरी आज मैले पहिलोचोटि बनाउँदैछु भिन्डीको। भिन्डी कसरी बनाउँछु भनेर पहिला पहिला मैले मतलब हमेसा मैले एकदम सुक्खा बनाउँथेँ, भिन्डीलाई एकदम सुक्खा भुजेर चुरचुर भुजेर दालसित खान्थेँ है। अनि आज चाहिँ मैले भिन्डी एकदम अलग तरिकाले बनाउन लागेछु। लास्ट भिडियोसम्म हेर्नु होला साथीहरू, मैले कसरी भिन्डी बनाउँछु भन्ने कुरो है। आज एकदम अलगै तरिकाले बनाउँदैछु है। मैले दाल बनाउँदिनँ आज, सिर्फ भिन्डी मात्रै बनाउँदैछु। भातसित खानको लागि भिन्डी कस्तो तरिकाले बनाउँदैछु भन्ने कुरो लास्ट भिडियोसम्म हेर्नु होला साथीहरू। ल यहाँ चट्ट लाएर कान्दा र मिर्ची पनि पाकिसक्यो, रातो भयो। अनि मैले प्याज पनि ए सरी टमाटर पनि हालिसकेँ है। अनि चट्ट लाएर यहाँ अनि सबै मसलाहरू मिर्ची कान्दा टमाटर अब यहाँ यसलाई राम्रोसँग एकदम पकाइसकेपछि अनि चट्ट लाएर मैले जिरा पाउडर हालेँ अलिकति। अनि अलिकति चाहिँ यो के भन्छन् गरम मसला सबै मिक्स गरेर पिसेर राखेको मसला। अनि त्यहाँबाट यहाँ मैले मिर्ची पाउडर हाल्दैछु, आफैले पिसेर राखेको घरमै मैले बनाएको मिर्ची पाउडर। अनि हाल्दैछु मैले एभरेस्ट मसला। ल हेर्नुहोस्, अझै सबै टकटकै टकटकै हाल्दैछु कि अझै। अनि ल हेर्नुहोस् है, अनि भिन्डी मैले आज एकदम पहिलोचोटि बनाएको यसरी, किनकि मैले हमेसा सुक्खा बनाउँथेँ, अलग तरिकासित बनाउँथेँ। आज मैले अलग तरिकासित बनाउँदैछु। यस्तो मिठो, यस्तो मिठो, यमी यमी बन्छ है साथीहरू। लास्ट भिडियोसम्म हेर्नुहोला। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि भन्नुहोला। अनि ल हेर्नुहोस्, मसला पुरा यमी यमी टेस्टी टेस्टी भइसक्यो। अनि मैले भेन्डी पनि हालेँ। अनि भेन्डी मैले आज अलि ठुलो ठुलो साइजमा काटेको छु है, कटिङ अलि ठुलो ठुलो साइजमा गरेको छु, किनकि मैले हमेसा सानो सानो एकदम पातलो पातलो गरेर काट्थेँ। आज चाहिँ अलि ठुलो ठुलै गरेर काटेकी छु, किनकि मैले दाल बनाउँदिनँ। यो मसलादार मसालेदार भन्छ नि, मसालेदार भिन्डी बनाउँदैछु। ल हेर्नुहोस् है साथीहरू, मैले यसरी चाहिँ पहिलोचोटि बनाएको भिन्डी, किनकि मैले एकदम सुक्खा बनाउँथेँ, एकदम रातो गरेर भुटेर तेलमा भुटेर रातो बनाएर खान्थ्यौँ हामीले सधैँ। आज चाहिँ ल हेर्नुहोस् है, यस्तो मजाको अलग तरिकाले भिन्डी पाक्दैछ। हजुरहरूले पनि अगर यसरी बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ, एकदम मिठो हुँदो रहेछ। खाएको भिडियो चाहिँ मैले हाल्दिनँ।
बनाइनँ है। अनि ल हेर्नुहोस् यहाँ यस्तो मलाई फेरि साथीहरू हजुरहरूलाई पनि हुन्छ कि मलाई मात्रै हो, खाना पकाउँदा पकाउँदै अलिअलि मसलाहरू झऱ्यो, अलिकति केही फोहोर भयो भने चुल्हा सट्टै साफ गरिहाल्छु क्या। फेरि उतातिर सब्जी पाक्दैछ, यतातिर मैले चुलो पनि साफ गर्दैछु। ल हेर्नुहोस् है, यो चाहिँ मेरो आदत छ है, हजुरहरूको कस्तो छ भन्नु होला है त। अनि ल हेर्नुहोस् यहाँ चुलो पनि सट्ट साफ भयो। अन्त भेन्डीको तरकारी पनि ल हेर्नुहोस् कस्तो ग्रेभी एकदम भातसित खानको लागि तयार भयो। ल हेर्नुहोस् रेडी भइसक्यो। मैले धनियाँ पनि हालिसकेँ। अनि ल हेर्नुहोस् यस्तो बाक्लो बाक्लो ग्रेभी भन्छन् नि त, झोल एकदम बाक्लो एकदम भातसित खानको लागि। यो भेन्डी चाहिँ मैले पहिली बार बनाएको है साथीहरू, पहिलोचोटि मैले यस्तो भिन्डी बनाउँदैछु, नत्र एकदम सुक्खा बनाएर खाइन्थ्यो। आज पहिलोचोटि मैले यो ट्राई गरेको, एकदम राम्रो भयो। ल हेर्नुहोस् सोचे भन्दा पनि एकदम राम्रो भयो, एकदम मिठो, एकदम मिठो। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला साथीहरू, कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् एमी एमी, वाउ, आम्मामामा कस्तो राम्रो हेर्नु त। ल हेर्नुहोस् नखाए नि खाम खाम जस्तो भिडियो। ल भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला है साथीहरू। बाई।